उहाँहरूले गरेको त्यो हस्ताक्षर अभियानको त्यो मुठा, त्यो भारी चाहिँ अब सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत कहाँ लगेर बुझाउने हो। जनताको अदालत भनेको सडकमा बसेर टेबल राखेर हस्ताक्षर गरेर अनि त्यो हस्ताक्षर चाहिँ तपाईँको अब त्यो मैले मेरो जिज्ञासा कहाँ लाने त्यो हस्ताक्षर, कसलाई बुझाउने? रामशाह पथमा गएर सर्वोच्च अदालतको ढोकामा लगेर दर्ता गर्ने हो, कहाँ लाने त्यो हस्ताक्षर? नयाँ भनेको राजनीतिक दलको पार्टी सभापतिलाई केस लागेर पूर्वपक्षको लागि थुनामा हुँदा चाहिँ त्यो पार्टीले हाम्रो नेतालाई छोड्नुपर्छ भनेर सम्भवतः अदालतमा बुझाउनलाई हुनसक्छ, हस्ताक्षर अभियान चलाउँछ त्यही पार्टीले चाहिँ, नयाँ भनेको पार्टीले चाहिँ। अनि पुरानो र परम्परागत भनेको पार्टी, तपाईँको पार्टीको नामै लिनुपर्दा नेपाली कङ्ग्रेस पार्टी र नेपाली कङ्ग्रेसका पार्टीका महामन्त्री गगन कुमार थापा चाहिँ उहाँ आफ्नो अभिव्यक्ति चाहिँ के छ त भन्दा तपाईँको फौजदारी केस होस् कि आर्थिक अनियमितता होस् कि भ्रष्टाचार होस् कि कुनै पनि घटना कुनै पनि केसमा पुरानो दल वा नयाँ दल वा सरकारमा रहेको मन्त्री वा प्रधानमन्त्री वा कोही पनि संलग्न छ भने उसलाई तपाईँको चाहिँ सत्तामा रहेको वा नाता परेको वा नेताको नजिक रहेको आदि इत्यादि कुनै पनि बहानामा उसले उन्मुक्ति पाउनु हुँदैन र ऊमाथि कारवाही हुनुपर्छ। ऊमाथिको कारवाही मार्फत मुलुकमा तपाईँको सुशासनको सन्देश दिनुपर्छ भनेर पार्टीका महामन्त्री गगन कुमार थापाजी त्यो भनिराख्नु भएको छ। न्यायालयमा बुझाउने हो भने त्यसरी हस्ताक्षर अभियान बुझाएर न्यायालयलाई प्रभावित पार्न पाइन्छ कि पाइँदैन? विषयवस्तु आजको मितिमा न्यायालयमा छ। उहाँहरूले हस्ताक्षर अभियान सञ्चालन गरेको हस्ताक्षर लगेर मेरो सामान्य नागरिकको हैसियतले मेरो बुझाइ भनेको कहाँ लाने भन्ने हो क्या? सडकमा हस्ताक्षर गर्छ अनि कहाँ लाने हो भन्ने कुरै मैले त बुझ्न सकिनँ।
राजनीतिक विश्लेषक पत्रकार समेत हुनुहुन्छ सुदर्शन आचार्य हामीसँग। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अब विभिन्न सन्दर्भहरू छन्, पछिल्ला केही विषयहरूमा आज हजुरसँग संवाद गरौँ भन्ने जमर्को हामी गर्दैछौँ। सबभन्दा पहिला चाहिँ यो राज्य व्यवस्था तथा सुशासन समितिमा एउटा विषय निकै लामो समय अलि गर्मीले बहस भयो, तर फेरि लास्टमा एक खालको छेडखानी गरेर यो कुलिङ पिरियडका सन्दर्भमा जे खालका भयो, अब तपाईँ आफै पनि सुशासनको सन्दर्भमा नियमित कलम चलाउने, यहाँ कस्ता खालका बदमासीहरू हुन्छन् अलि बढी नजिकबाट बुझेको मान्छे भएको हिसाबमा जे भयो, संसदको समितिबाट एउटा कुरा पास भयो, त्यही होला भन्ने भयो, संसदमा गएर त्यो पास भइसक्दाखेरि पनि कुनै पनि सांसदले थाहा पाएनन् र पछि समाचारबाट थाहा पाउनु पर्ने परिस्थिति आएर जुन रडाको मच्चिराखेको छ, भले अहिले एउटा समिति बनेर छानबिनको काम भइराखेको छ, यो प्रकरणलाई कसरी हेर्न सकिन्छ त?
धन्यवाद। यो चाहिँ वास्तवमा एउटा सांसदहरूले उहाँहरूले हेक्का नपुर्याउनु भएको विषय त रह्यो नै।
हजुर,
किनभने उहाँहरूले तपाईँको चाहिँ आफूले के पास गर्दैछौँ, के पास गरेका छौँ, छलफलको विषय के हो, संसदको टेबलमा आइसकेपछि तपाईँको चाहिँ यसलाई हामीले गम्भीरतापूर्वक अध्ययन गरेर कमा फुलस्टपसम्म पनि, किनभने यो त कानुन बनाउने कुरा थियो, यो कुनै सामान्य कुरा थिएन, यो कानुन बनाउने कुरा थियो। त्यसले गर्दा उहाँहरूले गम्भीरतापूर्वक तपाईँको स्टेप स्टेपमा उहाँहरूले अध्ययन गर्नु पर्थ्यो, अध्ययन गर्न सक्नु भएन, नम्बर एक। नम्बर दुई, यहाँ तपाईँको बदमासी त एकदमै भयानक ठुलो बदमासी छ नै। किन बदमासी छ भने तपाईँको चाहिँ कर्मचारीहरू चाहने सेवानिवृत्त हुने बित्तिकै तत्कालै संवैधानिक निकायहरूमा चाहिँ नियुक्ति चाहने र अहिले मुलुकभरि तपाईँको यस्तो प्रेसर भयो, पार्लियामेन्टका मेम्बरहरूमाथि पनि यस्तो प्रेसर भयो कि तपाईँको उहाँहरूलाई चाहिँ कम्तीमा पनि 2 वर्ष उहाँहरूलाई होल्ड गर्नुपर्छ, तत्कालै इमिडिएटली नियुक्ति दिनु हुँदैन, विषय विज्ञहरूबाट ल्याउनुपर्छ र उनीहरूलाई विषय विज्ञहरूबाट लिएर आएर विषय विज्ञका माध्यमबाट तपाईँको चाहिँ निर्वाचन आयोग भन्नुहोस् वा अख्तियार भन्नुहोस्, त्यस्ता ती निकायहरूमा चाहिँ काम गराउनुपर्छ भन्ने कुराको चाहिँ जोड बल प्रेसर त्यो आवाज पार्लियामेन्टका मेम्बरमाथि असाध्यै ठुलो पर्यो।
आहा,
परेपछि उहाँहरूले एउटा सहमति गर्नुभयो कि तपाईँको चाहिँ कुलिङ पिरियडका सम्बन्धमा एउटा सहमति गर्नुभयो, तर त्यो सहमतिभन्दा ठ्याक्कै आनका तान विपरीत के आइदियो भने तपाईँको चाहिँ अर्कै आइदियो रिजल्ट,
बाहेक भन्ने एउटा शब्द थप्यो, त्यो थपिँदाखेरि जे उहाँहरू चाहनुहुन्थ्यो त्यही हुँदो रहेछ, फेरि एउटा शब्दले जोड्यो त्यसरी।
त्यही भयो। भनेपछि तपाईँको चाहिँ यो चाहिँ एउटा या त यो छानबिन गर्दै जाँदा कर्मचारी वा पार्लियामेन्टका मेम्बर वा कुनै शक्ति केन्द्रलाई खुसी पार्नका निम्ति पार्लियामेन्टका मेम्बरै वा कर्मचारी जुन तहको जो जसका माध्यमबाट यो बदमासी भएको हो भनेर पुष्टि हुन्छ उसलाई हदैसम्मको कारवाही हुनुपर्छ र यो अपराध पनि यो निकृष्टतम अपराध हो, एउटा कुरा।
आहा,
र अर्को कुरो चाहिँ तपाईँको अब एउटा यहाँका माध्यमबाट म एउटा विषय उठान गर्न चाहन्छु तपाईँको। यसै गरी तपाईँको चाहिँ देश बेचिनेछ भनेर चाहिँ एउटा शब्द परेको भए देश बेचिने छैन अथवा देश नबेचिने छ भनेको ठाउँमा नहटाइदिएको भए तपाईँको चाहिँ देश बेचिने छ भन्ने हुन्थ्यो। अनि के हुन्थ्यो भनेको तपाईँको अनि हाम्रो मूल कानुन नै तपाईँको देश बेचिनेछ भन्ने मूल कानुन बन्थ्यो कि बन्दैन थियो? भनेपछि यो कति ठुलो तपाईँको गैर जिम्मेवार काम र कति ठुलो अपराध, यो वास्तवमै अक्षम्य छ। र मलाई लाग्छ तपाईँको यो छानबिन समिति पछि पनि सञ्चार माध्यममा आएका विषयवस्तुलाई केन्द्र भागमा राखेर हेर्ने हो भने तपाईँको चाहिँ अहिले पनि जालझेल तपाईँको यो त्यो भनेर कुनै न कुनै बहानामा तपाईँको चाहिँ सामान्य ढङ्गले यसलाई तपाईँको चाहिँ यसलाई त्यो यहाँबाट चाहिँ तपाईँको उन्मुक्ति हुने खालको प्रयत्न गरिएको छ। यो प्रयत्न यत्तिकै टालटोल गरियो भने तपाईँको साँच्चीकै मुलुकका प्रतिको अविश्वास चाहिँ अन्तर्राष्ट्रिय स्तरमा तपाईँको नेपालका प्रतिको अविश्वास चाहिँ चुलिन्छ।
हो, अब यहाँनिर जिम्मा लिन त कोही पनि तयार छैन नि। गल्ती भएको लगभग आम रूपमा कुरा आइसक्यो होइन। त्यहाँ समितिमा हेर्दा एक्लै अर्कालाई दोषारोपण गरेका छन्, रातो पिरो भएका छन्, टेबल ठोकाठोक गरेका छन्, चर्को स्वरले बोलेका छन्, उस्तै परी हातै हालौँला झैँ गरी गर्जिएका छन् मान्छेहरू, तर जिम्मेवारी लिन कोही तयार छैन। सभापतिज्यूको अनुहार अझै रातो पिरो छ, उहाँ आफै एकदम आक्रोशित भावमा प्रस्तुत भइरहनु भएको छ, हस्ताक्षर आफैले गर्नुभएको छ, मेरो निष्ठामाथि मेरो प्रतिष्ठामाथि चाहिँ खेलवाड गर्ने काम भयो भन्नुहुन्छ, हस्ताक्षर फेरि उहाँकै छ। एउटा जवाबदेहिता जुन सिस्टममा आज हामी छौँ, यसको एउटा फन्डामेन्टल चरित्र भनेकै जवाफदेहिता हो नि त। तर जवाफदेहिता कसैले पनि लिन तयार छैन, जिम्मेवारी कोही पनि लिन तयार छैन। जिम्मेवारी कसले लिन पर्थ्यो यो विषयमा खास?
हामीले एउटा सुशासनका सन्दर्भमा जवाफदेही हाम्रो संसद, जवाफदेही हाम्रो सरकार, जवाफदेही प्रेस र जवाफदेही नागरिक समाज र जवाफदेही जनता सबै आफ्नो तहमा जवाफदेही हुनुपर्छ भनेर हामी बहस पनि गरिरहेछौँ र हाम्रो अपेक्षा पनि त्यही हो। तर तपाईँको कसैले पनि यहीँनिर एउटा अर्को प्रतिप्रश्न के जन्मिन्छ भने कसैले पनि तपाईँको जवाफदेहिता लिन तयार भएन, त्यो शब्द मेरा कारणले परेको हो भनेर भन्न कोही पनि तयार भएन। त्यो नभएकै कारण छानबिन समिति बन्नु पर्यो हो। अब छानबिन समिति बन्दै गर्दा तपाईँको त्यसको जवाफदेहिता वा नैतिक दायित्व त्यसका त्यो समितिका सभापतिको हुन्छ कि सचिवको हुन्छ कि त्यो समितिका सदस्यहरूको हुन्छ कि वा अनाधिकृत रूपमा अन्य कोही व्यक्तिको, कोही कर्मचारी वा अन्य कुनै पोलिटिसियन वा कुनै पनि व्यक्तिको अनाधिकृत प्रवेशबाट चाहिँ त्यो शब्द तपाईँको चाहिँ त्यो बाहेक भन्ने शब्द, ती शब्दहरू जसरी राखिएको छ त्यो शब्द राख्नका निम्ति उहाँहरूको त्यहाँनिर प्रवेश छ भन्ने कुरा चाहिँ यो समितिले एकदम गहिराइमा गएर हेर्न जरुरी छ। र गहिराइमा गएर हेरेपछि देखेको निष्कर्षलाई तपाईँको चाहिँ कुनै भएरै ढङ्गले त्यो निष्कर्ष चाहिँ कारबाहीका निम्ति सिफारिस गर्न जरुरी छ र कारबाही हुन पनि जरुरी छ।
हो, जस्तो यहाँनिर समितिबाट सर्वसम्मत रूपमा सहमति भएको विषय होइन त, 2 वर्षको कुलिङ अफ पिरियड राख्ने सहसचिव तहसम्मको लागि भन्ने विषयमा त्योभन्दा अगाडि पेचिलो बन्यो, मान्छेले आफ्ना कुराहरू राखे, त्यसमा तर्क वितर्कहरू भए, कसैले एक्सर्साइज गर्न खोजे, प्रभावित पार्न खोजे, त्योसम्म एउटा सन्दर्भ भयो। तर सहमति हुँदा त सर्वसहमत सहमति भएको र त्यसलाई ड्राफ्ट गर्ने काम भयो। ड्राफ्ट गरेर संसदमा पेस भएर पारित हुँदासम्मको कुरामा थाहा छ, ठिक छ, सभापतिज्यूको त्यसमा नियतजन्य केही समस्या थिएन होला नि, तर हस्ताक्षर गर्दै गर्दाखेरि मैले के कुरामा हस्ताक्षर गर्दैछु, जे विषयमा हाम्रो सहमति भएको थियो त्यो भयो कि भएन होला अथवा केही गडबडी भयो कि भनेर एउटा सामान्य सुझबुझ पनि नराखिएको देखियो नि।
हो,
यसको जिम्मेवारी चाहिँ राज्य व्यवस्था समितिका सभापतिले लिन पर्छ कि पर्दैन?
होइन, यो त एकदमै तपाईँको यहाँले प्रश्नमा पनि भन्नुभयो, तपाईँको चाहिँ ल राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको नियत असलै थियो होला, तर यो खालको चाहिँ शब्दहरू चयन भएर यो खालको चाहिँ कानुन बन्ने गरी पार्लियामेन्टबाट पासै भएपछि अब नैतिक दायित्व कसैले लिनुपर्छ पर्दैन भन्नुभयो। पहिलो कुरो त राज्य व्यवस्था समितिका सभापतिकै तपाईँको चाहिँ नियत एकदम असल थियो, उहाँले पुरै हेर्नु पनि भयो, तपाईँको चाहिँ यसमा असल नियतका साथ काम हुँदाहुँदै पनि तपाईँको चाहिँ अरूले यो शब्द घुसाइदिए भन्ने पक्षमा पनि म छैन। यो छानबिनको दायरामा आउँदै गर्दा राज्य व्यवस्था समितिका सभापतिको पनि कुनै शक्ति केन्द्रलाई खुसी बनाउनका निम्ति उहाँले त्यो शब्द चयन गरेर तपाईँको चाहिँ मलाई थाहा भएन, म यो नैतिक जिम्मेवारीबाट त त्यसबाट त पन्छिन म नमिल्ला, छानबिन समिति पनि बनिसकेको छ, मैले मेरो आफ्नो कुराहरू त भन्नुला नै, तर तपाईँको चाहिँ यसमा यो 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 मेरो जानकारीको विषय होइन, मलाई थाहा छैन भनेर चाहिँ उहाँ उम्किने त्यो सुविधा उहाँले पाउनुहुन्न र उहाँको नियत अहिले नै उहाँको नियत असल थियो, त्यो शब्द परेछ उहाँ अथवा उहाँको नियत खराब नहुनु पर्ने हो भन्ने मेरो निष्कर्ष छैन, अहिले पनि त्यो निष्कर्ष छैन। किनभने तपाईँको चाहिँ उहाँका बारेमा पनि त तपाईँको प्रश्नहरू त उठेकै छन् होइन, तपाईँको चाहिँ
त्यही त लिखितम कि बकितम भन्छन् नि हामीले, यसो साधारण बोलीचालीको भाषामा हेर्दाखेरि पनि उहाँको बकितमले मेरो केही पनि गल्ती थिएन, मलाई थाहा नै छैन, म आफै सकिङ भएँ, अझ बरु मैले त थपेका कुरा त अवकाशपछि मात्र भन्ने थियो, राजीनामा दिएपछि पनि हो, निजामती मात्र भन्ने थियो, अन्य सरकारी भन्ने पनि मैले थपेँ, अझै यसलाई चाहिँ टाइट बनाउने कुरामा मैले भूमिका खेलेँ भन्ने उहाँको बकितम सुनिन्छ।
एकदमै
तर लिखितमले के भन्यो भने जुन ड्राफ्ट त्यहाँ प्रतिवेदन उहाँले हस्ताक्षर गर्नुभयो त्यसमा चाहिँ बाहेक भन्ने शब्द राखेर गरेकोमा हस्ताक्षर उहाँको छ, त्यो हस्ताक्षर मेरो हो भनेर स्वीकार्नु भएको छ, गल्ती मेरो होइन भनेर फेरि
छ।
पाइँदैन
भनिरहनु भएको छ, अस्वीकार गरिरहनु भएको छ, मैले गल्ती गरेको हो भन्ने स्वीकार्नुहुन्न।
हो, त्यो पाइँदैन, त्यो पाइँदैन।
फेरि
किन पाइँदैन भने तपाईँको चाहिँ त्यहाँ कन्टेन्ट नहेरिकन हस्ताक्षर गरेको यदि हो भने तपाईँको पार्लियामेन्टको मेम्बर, राज्य व्यवस्था समितिको सभापति जस्तो मान्छेले कन्टेन्ट नहेरिकन तपाईँको हिजो एउटा सहमति भएको थियो, राम्रै त आयो होला नि भनेर खुरुखुरु सही गर्नका निम्ति उहाँलाई के हतारो थियो जुन तपाईँको चाहिँ 5 पेज 7 पेज 10 पेज पनि उहाँले पढ्न नभ्याउने, नपाउने, पढ्नै नपर्ने गरी उहाँलाई के हतारो थियो? किनभने उहाँको जिम्मेवारी नै त्यही थियो,
उहाँको दायित्व त्यो थियो नि त, पढ्नुपर्ने दायित्व थियो उहाँको,
दायित्व थियो, पढेर मात्रै हस्ताक्षर गर्नुपर्ने। हस्ताक्षर चाहिँ मेरो हो तर त्यहाँभित्रका कन्टेन्टहरू चाहिँ मेरो होइन भनेर एउटा कुरा नैतिक रूपमा उहाँ उम्किन पाउनुहुन्न। र अर्को कुरो मलाई लागेको कुरो तपाईँको नैतिकता भन्ने चिज चाहिँ मान्छे व्यक्ति आफूभित्रबाट प्रकट हुने कुरा हो, आफूले प्रकट गर्ने कुरा हो। यति यति महत्त्वपूर्ण तपाईँको चाहिँ एउटा कानुन निर्माण गर्ने जस्तो कुरामा यति ठुलो त्यो समितिबाट प्रस्तुत भएको डकुमेन्ट यति ठुलो स्केलमा चुकिसकेपछि तपाईँको चाहिँ उहाँले उहाँको कमी कमजोरी गल्ती आदि इत्यादि केही थिएन भने पनि तपाईँको नैतिक रूपमा यो विषय उठान हुने बित्तिकै तत्कालै उहाँले त्यो समितिको सभापतिबाट राजीनामा दिएर मेरा उप पनि छानबिन होस्, सिङ्गो समितिका उप पनि छानबिन होस् र हामीले सहयोगीको रूपमा चाहिँ हामीले त्यो डकुमेन्ट तयार गर्नका लागि लिएका कर्मचारी उप पनि कम्प्लिटली छानबिन होस्। छानबिन गर्दै जाँदा तपाईँको चाहिँ त्यो छानबिनको निशाना अथवा छानबिनले मलाई दोषी देखायो भने म जस्तो सुकै कारबाही भोग्न पनि तयार छु। यदि अरू दोषी छन् भने म पुनः फर्केर त्यही समितिको सभापतिको हैसियतले काम गर्छु र बाँकी जसको दोषी हो उसलाई कारबाही होस् भनेर उहाँले भन्नु पर्थ्यो। आजका मितिमा पनि छानबिन पछिल्लो समय पनि भन्दै हुनुहुन्थ्यो, छानबिन समिति बनेको दिन म छोड्छु भन्दै हुनुहुन्थ्यो। छानबिन समिति बन्दा पनि उहाँले त छोड्नु त भएको छैन, होइन? उहाँ त्यही सभापतिको हैसियतमा हुनुहुन्छ भनेपछि तपाईँको चाहिँ उहाँलाई उहाँको कमी कमजोरी भयो अथवा उहाँले नियत नै राखेर तपाईँको चाहिँ ती शब्दहरू पर्यो, उहाँको नियत नै खराब थियो भनेर म त्यो कटाक्षपूर्ण तरिकाले म आक्षेप लगाउन म अहिले लगाउँदिनँ अथवा म
त्यही पदमा हुनुहुन्छ। यहाँ नियत भन्दा पनि नैतिकताको विषय रह्यो होइन। बाहिरबाट हेर्दाखेरि त उहाँको हस्ताक्षर छ, गल्ती भएको छ, प्रश्न छ, गल्ती मात्रै होइन अपराध हो भनेर उहाँ आफैले भन्नुभएको छ। फेरि यो गल्ती मात्रै होइन, यो अक्षम्य अपराध हो भन्नुभएको छ, फेरि अपराध हो भन्नुभएको छ।
हो जब उहाँले त
र उहाँले जे चिजलाई अपराधको परिभाषामा हाल्नु भएको छ सभापतिज्यूले नै, त्यसमा उहाँको हस्ताक्षर छ क्या, हस्ताक्षर त मेरै हो भन्नुभएको छ, जसलाई उहाँले अपराध भन्नुभएको छ।
छ एकदम तपाईँको अब तपाईँको चाहिँ हस्ताक्षर पनि उहाँको, उहाँ आफै भन्दै हुनुहुन्छ अक्षम्य अपराध पनि भयो। अनि त्यो अक्षम्य अपराध भयो भनेर तपाईँको चाहिँ पार्लियामेन्टले समिति पनि बनाइसक्यो। बनाएपछि तपाईँको चाहिँ यसमा दुईवटा कुरा मलाई लागेको, एउटा हिजैकै मितिमा उहाँले नैतिक रूपमा राजीनामा दिनु पर्थ्यो र निष्पक्ष स्वतन्त्र र भएरै ढङ्गले चाहिँ छानबिन गर्नका निम्ति उहाँले रस्ता क्लियर गर्नु पर्थ्यो एउटा कुरा। र अर्को कुरो अब उहाँको राजीनामा पनि तपाईँको नैतिकता आफूभित्रबाट आउने कुरा भयो हुनाले राजीनामालाई एकछिनलाई थाती राखौँ। यो समितिले असाध्यै माइक्रो लेभलमा छानबिन गर्न जरुरी छ र छानबिन गर्दै गर्दा तपाईँको त्यो जो दोषी हो उसका उप कारबाही त हुनुपर्छ नै। त्यो बाहेक तपाईँको अहिले राष्ट्रिय सभामा पुगेको त्यही कानुन बन्नका निम्ति राष्ट्रिय सभामा पुगेको त्यो विषय पुनः फेरि एकपटक प्रतिनिधि सभामै फर्काइएर प्रतिनिधि सभाले संशोधन पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हेर्नुहोस् त कत्रो हतार हतार यहाँबाट पास भयो, सभामुखले पठाइहाल्नु भएछ राष्ट्रिय सभामा, जबकि त्यहाँ केही बाँकी रहेछ क्या, अझै पनि करेक्सन गर्न सक्ने ठाउँ हुँदा हुँदै पनि पठाउनु भएछ। अझ त्यसलाई अलि अझ पछिल्लो श्रृङ्खलामा हेर्ने हो भने देशको बहालवाला मुख्य सचिवदेखि सचिवहरूले लर्को लाएर शक्ति केन्द्र धाएर यो विषयलाई प्रभावित पार्नलाई उहाँहरूले के के गर्नुभएको थियो त्यो सबै दृश्यहरू पनि देखिएकै छ। मुख छोपेर हिँड्नुपर्ने परिस्थिति थियो, को को हिँडे त्यो सबै देखिन्छ। यति गम्भीर रूपमा उहाँहरू लाग्नु भएको थियो भने पछाडि सामान्य सुझबुझ पनि यसमा चाहिँ नि राखेको देखिएन नि त।
देखिएन।
राज्य व्यवस्था समितिले, त्यसका सचिवले या सभापतिले, त्यसका सदस्यहरूले, ल ठिक छ सभापतिले चाहे नियतवश चाहे त्यो नियतिवश त्यो भयो, अनि त्यत्रो राज्य व्यवस्था समितिका सदस्यहरूले पनि ख्याल गर्नु पर्थ्यो होला। संसदमा टेबल भएर त धेरै दिन होल्ड भयो कि प्रिजन बोर्ड के बोर्डमा देखाउँदो रहेछ नि त, आज चाहिँ यो पेस हुँदैछ भनेर सबै बुँदाहरू सबै देखाउँदो रहेछ। जान्नेलाई छान्ने 21 जना पनि त्यहीँ थिए, 20 जना एकजना घट्दाखेरि उहाँहरू पनि कसैले देख्नु भएन। सिङ्गो सांसदहरूमाथिको पनि त प्रश्न हो नि त, होइन? हेर्नुहोस् त, एउटा पनि सांसदले थाहा पाएन क्या यो कुरा।
अब उहाँहरूको दुईवटा मैले यो विषयलाई म यहीँनिर निरूपण कसरी गर्न चाहन्छु भने, नम्बर 1, जान्नेलाई छान्नेदेखि तपाईँको आजका मितिमा त्रुटि भएपछि असाध्यै ठुल्ठुलो स्वरमा कराउनेहरू उहाँहरू सबै त्यहीँ देखिनुभयो, सिग्नेचर गर्ने त्यसका सभापतिदेखि सबै त्यहाँ देखिनुभयो। तर उहाँहरूले कसैले पनि तपाईँको चाहिँ आफूले कहाँ सही गरे भन्ने पनि हेर्न चाहनु भएन। सिङ्गो पार्लियामेन्टले तपाईँको आज कुन विधेयक उप छलफल छ र यसलाई कानुनको रूपमा पास गरेर के पठाइँदैछ भन्ने कुरा सिङ्गो पार्लियामेन्टले पनि हेर्न नचाहेपछि तपाईँको चाहिँ नहेरेपछि र पार्लियामेन्टले पनि त्रुटि गरेपछि हाम्रो पार्लियामेन्ट, हाम्रा समितिहरू कुन ढङ्गले कसरी चलेका रहेछन्, उहाँहरूको अध्ययन कुन स्केलको रहेछ, उहाँहरूले कुन स्केलको अध्ययन गरेर कानुन बनाइराख्नु भएको रहेछ भन्ने कुरा चाहिँ यो छर्लङ्गै भएको हुनाले तपाईँको चाहिँ योभन्दा लाजमर्दो विषय अरू केही हुन्न। सँगै अर्को जोडिएर आएको विषय चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ एकातिर मुख्य सचिवको नेतृत्वमा स्थापित सचिवहरू, नाम चलेका सचिवहरू चाहिँ भोलि तत्कालै तपाईँको चाहिँ अघिल्लो दिन राजीनामा दिएर अघिल्लो दिन सेवानिवृत्त भएर तपाईँको भोलिपल्टै संवैधानिक निकायमा नियुक्तिका लागि चाहिँ उहाँहरू दौरा सुरुवाल कोट लगाएर चाहिँ तपाईँको शक्ति केन्द्रमा धाउनेहरू उहाँहरू नै। अनि उहाँहरूले नै यो कुलिङ पिरियडको विषयमा जसरी उहाँहरूले लबिङ गर्नुभयो तपाईँको त्यो लबिङका आधारमा पनि तपाईँको यहाँ तपाईँको चाहिँ कर्मचारीले पोलिटिसियनलाई पनि तपाईँको चाहिँ कन्भिन्स गरेर तपाईँको चाहिँ यो अस्वस्थामा हतोहतको शैलीमा तपाईँको चाहिँ पास हुन्छ भने भइहालोस्, बन्छ भने बनिहालोस्, कानुन बन्छ भने बनिहालोस्, भविष्यमा देखा जाएगा भन्ने ढङ्गले यो काम गरेको हो भनेर मैले आक्षेप लगाएँ भने उहाँहरूले के जवाफ दिनुहुन्छ? म त्यो जवाफको प्रतीक्षामा रहनेछु, प्रतीक्षामा हुनेछु। यो मेरो आक्षेप हो उहाँहरूमाथि। त्यसले गर्दा तपाईँको चाहिँ यो विषय चाहिँ के हो भने तपाईँको यसलाई पनि तपाईँको अर्को यति ठुलो अक्षम्य गल्ती त भयो नै। अनि छानबिन समितिले पनि टालटुल गरेर तपाईँको चाहिँ न घोडा न ऊँट न तपाईँको कछुवा न खरायोको शैलीमा चाहिँ प्रतिवेदन लिएर आयो भने तपाईँको चाहिँ यो फेरि अर्को भयानक ठुलो त्रुटि हुनेछ। त्यसले गर्दा यसको हामी अपेक्षा गरौँ र यो विषयलाई म यहीँ निम्ट्याउन चाहन्छु। आजका मितिसम्म भएको भयानक ठुलो कमी कमजोरी र गल्ती हो, अक्षम्य गल्ती हो। त्यो गल्तीबाट तपाईँको चाहिँ हाम्रो पार्लियामेन्टले पनि पाठ सिकोस् र तपाईँको चाहिँ अहिले बनेको समितिले पनि तपाईँको चाहिँ ठ्याक्कै तपाईँको अपराध कहाँबाट भएको छ भन्ने कुरा पहिल्याओस् र त्यस्ता मान्छेलाई तपाईँको निर्मम ढङ्गले हाम्रो कानुनले दिएको उच्चतम कारबाही होस्, जुन कारबाहीले तपाईँको चाहिँ आगामी दिनहरूमा यस्ता खालका घटनाहरू नदोहोऱ्याउन् भन्ने मेरो अपेक्षा हो।
जे अब त्यसलाई प्रतीक्षा गरौँ। खालि यो कुराले हाम्रो संसद कसरी चलेको छ, हाम्रा सांसदहरू सम्बन्धित विषयमा कति जिम्मेवार हुनुहुन्छ, कति अध्ययनशील हुनुहुन्छ, कति चनाखो हुनुहुन्छ भन्ने कुरा त देखियो नि त। सिङ्गो सिङ्गो सांसदका सङ्ख्याहरूलाई एकैचोटि मूर्ख बनाउन सके नि त, सके बने नि त, कुनै एकजनाले पनि थाहा पाएन त नि।
एकदमै त्यो देखियो, त्यो चाहिँ एकदमै देखियो। त
अब अन्तिममा चाहिँ एउटा सन्दर्भमा कुराकानी गर्दै हामी बिट मारौँ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले लामो समयदेखि अवरोध गरिराखेको छ, आफ्ना कुराहरू राखिराखेको छ। बिजुली विषय प्रकरणको एउटा सन्दर्भ छ, अब यो त्यतिकै लामो समय भइसक्यो, त्यो एउटा सन्दर्भ भयो। सँगैमा उसले अहिले एउटा नयाँ क्याम्पेनिङ सुरुवात गर्यो जब राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 3 वर्ष पुरा भयो। त्यसका सभापति रवि लामिछाने जो अहिले थुनामा हुनुहुन्छ र उहाँमाथि चाहिँ अन्याय भयो भन्ने हिसाबमा हस्ताक्षर सङ्कलन अभियान चाहिँ चलाइराखेको छ। यो अभियानलाई हजुरले कसरी हेर्नु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षको लागि आजका मितिमा थुनामा हुनुहुन्छ। पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र एउटा सहकारीको विषय तपाईँको विभिन्न जिल्लाबाट सहकारीको विषय उठान भएको छ र उहाँ थुनामा हुनुहुन्छ। हामीले तपाईँको चाहिँ हामीले विश्वास गरेको भरपर्दो संस्था भनेको न्यायालय हो। हामीले न्यायालयप्रति असाध्यै ठुलो हामीलाई अगाध विश्वास पनि छ र न्यायालयप्रति हामीले विश्वास गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यति बेला तपाईँको चाहिँ न्यायालयप्रति विश्वास गरेर तपाईँको चाहिँ यो हस्ताक्षर अभियानलाई पनि थाती राखेर यो अभियानै सञ्चालन नगरिकन उसले तपाईँको चाहिँ न्यायालयको फैसला नै अन्तिम फैसला हो र न्यायालयको फैसलाबाट हामीले न्याय प्राप्त गर्छौँ भन्ने कुरा हामीलाई पूर्ण रूपमा विश्वास छ र हामीले न्याय प्राप्त गर्छौँ र न्यायालयको फैसला हामी कुर्छौँ भनेर बसेको भए राम्रो हुन्थ्यो। किनभने उहाँहरूले के गर्नुभयो भने तपाईँको हस्ताक्षर अभियान चलाउनु भयो, केस अदालतमा छ, अभियान हस्ताक्षर चलाउनु भयो, सडकमा टेबल राखेर। अब यहाँ एउटा उहाँहरूलाई मेरो एउटा प्रति प्रश्न चाहिँ के हो भने तपाईँको चाहिँ उहाँहरूले गरेको त्यो हस्ताक्षर अभियानको त्यो मुठा, त्यो भारी चाहिँ अब सम्माननीय प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत कहाँ लगेर बुझाउने हो? उहाँले तपाईँको सडकबाट गरेको हस्ताक्षरको कपी बुझेर अनि त्यो कपीमा लेखिएको र त्यो कपीका आधारमा उहाँले न्याय सम्पादन गर्ने हो अथवा न्यायालयले न्याय सम्पादन गर्ने हो? एउटा मेरो यो प्रति प्रश्न छ, होइन? किनभने तपाईँको चाहिँ उहाँहरूले धैर्यता गर्नु पर्थ्यो। तपाईँको न्यायालयले पनि कहिलेकाहीँ अन्याय गर्न सक्छ वा न्यायालयले पनि अन्याय गर्यो भन्ने उहाँहरूलाई लाग्छ, न्यायालयले पनि अन्याय गर्न सक्छ भन्ने पनि उहाँहरूलाई लाग्छ र न्यायालयले अन्याय गर्यो भन्ने पनि उहाँहरूलाई लाग्छ भने तपाईँको न्यायालयभन्दा पनि अझै ठुलो चाहिँ अदालत भनेको जनताको अदालत हो नि त, जनताको बिचमा जाने हो नि त, होइन?
त्यही त जानुभएको छ त, अहिले जनताको अदालतमै जानुभएको छ त।
त्यही त। अनि जनताको अदालत भनेको तपाईँको चाहिँ जनताको अदालत भनेको तपाईँको निर्वाचनमा जाने हो र निर्वाचनबाट फ्रेस म्यान्डेट लिएर तपाईँको चाहिँ पार्लियामेन्टमा जाने हो। जनताको अदालत भनेको सडकमा बसेर टेबल राखेर हस्ताक्षर गरेर अनि त्यो हस्ताक्षर चाहिँ तपाईँको अब त्यो मैले मेरो जिज्ञासा कहाँ लाने त्यो हस्ताक्षर, कसलाई बुझाउने? अब केस न्यायालयमा छ, पूर्वपक्षको लागि उहाँको सभापति थुनामा हुनुहुन्छ, अनि तपाईँको चाहिँ लगेर न्यायालयमा लिएर गएर उसको रामशाह पथमा गएर सर्वोच्च अदालतको ढोकामा लगेर दर्ता गर्ने हो, कहाँ लाने त्यो हस्ताक्षर? त्यसले गर्दा तपाईँको एउटा यो नम्बर 1 यो त्रुटिपूर्ण भयो भन्ने मलाई लाग्छ। र अर्को कुरा म यहाँलाई अर्को पनि एउटा सन्दर्भ, यही विषयमा अर्को पनि एउटा सन्दर्भ उठाउन चाहन्छु। नयाँ खुलेका राजनीतिक दलहरूले तपाईँको कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना र परम्परागत दलहरू चाहिँ तपाईँको जनताको एजेन्डा उठाउन, जनतालाई तपाईँको चाहिँ सुशासन, समृद्धि, तपाईँको चाहिँ जनताका मागहरू, यी यावत विषयवस्तुहरू चाहिँ पुरा गर्नका निम्ति यिनीहरू काबिल भएनन्। तपाईँको पुराना भनेका चाहिँ तपाईँको यो नो not again भनेर हामीले नारै लाउनु पर्ने अवस्था पनि सिर्जना भयो। पुराना चाहिँ जनताको एजेन्डालाई बुझ्न नसक्ने भए र हामी नयाँ भनेको चाहिँ जनताको एजेन्डा बुझ्ने र जनताको एजेन्डाकालाई फाइनल गरेर राजनीति गर्ने हो र हामी जनताको एजेन्डा बोक्छौँ भनेर नयाँ आएको। उहाँहरूलाई तपाईँको चाहिँ निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गरेको छोटै अवधिमा 20-21 सिट नेपाली जनताले सिट दिइ पनि सकेको। अब यहीँनिर एउटा प्रश्न चाहिँ जोरदार रूपमा एउटा गम्भीरतापूर्वक एउटा प्रश्न के उठ्छ भने नयाँ भनेको राजनीतिक दलको पार्टी सभापतिलाई केस लागेर पूर्वपक्षको लागि थुनामा हुँदा चाहिँ त्यो पार्टीले हाम्रो नेतालाई छोड्नुपर्छ भनेर सम्भवतः अदालतमा बुझाउनलाई हुनसक्छ, हस्ताक्षर अभियान चलाउँछ त्यही पार्टीले चाहिँ, नयाँ भनेको पार्टीले चाहिँ। अनि पुरानो र परम्परागत भनेको पार्टी तपाईँको पार्टीको नामै लिनुपर्दा नेपाली कङ्ग्रेस पार्टी र नेपाली कङ्ग्रेसका पार्टीका महामन्त्री गगन कुमार थापा चाहिँ उहाँ आफ्नो अभिव्यक्ति चाहिँ के छ त भन्दा तपाईँको फौजदारी केस होस् कि आर्थिक अनियमितता होस् कि भ्रष्टाचार होस् कि कुनै पनि घटना, कुनै पनि केसमा पुरानो दल वा नयाँ दल वा सरकारमा रहेको मन्त्री वा प्रधानमन्त्री वा कोही पनि संलग्न छ भने उसलाई तपाईँको चाहिँ सत्तामा रहेको वा नाता परेको वा नेताको नजिक रहेको आदि इत्यादि कुनै पनि बहानामा उसले उन्मुक्ति पाउनु हुँदैन र ऊमाथि कारवाही हुनुपर्छ। ऊमाथिको कारवाही मार्फत मुलुकमा तपाईँको सुशासनको सन्देश दिनुपर्छ भनेर पार्टीका महामन्त्री गगन कुमार थापाजी त्यो भनिराख्नु भएको छ। जो पुराना काम नलाग्ने भनेर भनिएको पार्टीको महामन्त्रीको अभिव्यक्ति चाहिँ एकदम क्रान्तिकारी र परिवर्तनशील अभिव्यक्ति छ, जो मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्नका निम्ति चाहिने अभिव्यक्ति छ। अनि समृद्ध राष्ट्र निर्माण गर्छौँ हामी नयाँ शक्ति निर्माण गरेर भनेर भनिएको राजनीतिक दलको अभिव्यक्ति वा उहाँहरूको काम भनेको चाहिँ सडकमा तपाईँको हस्ताक्षर अभियान छ र त्यो हस्ताक्षर अभियान लगेर सम्भवतः अब कहाँ बुझाउने हो मैले त बुझेको छैन। अब यदि न्यायालयमा बुझाउने हो भने त्यसरी हस्ताक्षर अभियान बुझाएर न्यायालयलाई प्रभावित पार्न पाइन्छ कि पाइँदैन? यो चाहिँ तपाईँको अहिले मलाई सुनिराख्नुभएका श्रोता, मलाई सुनिराख्नुभएका दर्शकलाई मेरो प्रश्न हो यो। तपाईँको चाहिँ नयाँ भन्दैमा ठिक वा पुरानो भन्दैमा खराब हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब यति बेला चाहिँ यो प्रश्न म आम हामीलाई सुनिराख्नुभएका र हेरिराख्नुभएका दर्शक र श्रोतालाई नै यो प्रश्न त्यतैतिर म फर्काउन चाहन्छु र उहाँहरूले छुट्याउन अब जरुरी भइसक्यो।
हजुर, तर उहाँहरूको तर्क चाहिँ के छ भने राज्य तपाईँहरूसँग छ, थुन्ने राख्ने के गर्ने गर्नुहोस्, तपाईँले गर्नुभएकै छ, हामीले हस्ताक्षर गरेर रवि लामिछाने छुट्ने पनि होइन। तर जनतालाई लाग्यो कि रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध नै साधिएको हो, त्यसका लागि केही गर्न नसके पनि एउटा हस्ताक्षर गरेर म ऐक्यबद्धता जनाउँछु यो राजनीतिक प्रतिशोधका विरुद्धमा भनेर जनताले हस्ताक्षर गर्दा त्यसलाई क्याम्पेनिङ गर्दाखेरि पनि टाउको किन दुखाउनु पर्यो, किन यसरी छटपटिनु पर्यो भन्ने प्रश्न चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरिराखेका छन्। यसको जवाफ के छ?
होइन होइन, ठिक छ। तपाईँको उहाँहरूका तर्फबाट त्यो दलिल, उहाँहरूका तर्फबाट त्यो तर्कलाई उहाँहरूले जायजै मानेर, जायजै ठानेर उहाँले हस्ताक्षर अभियान चलाउनु भएको हो। तर एउटा सर्वसाधारण नागरिकको हैसियतले हामीले संवाद गर्दै गर्दा एउटा सर्वसाधारण नागरिकको हैसियतले हेर्दाखेरि तपाईँको चाहिँ राज्यले कमी कमजोरी गर्यो वा अरू कुनै पनि तहले कुनै पनि तहबाट तपाईँको कमी कमजोरी वा अन्याय गरेको छ भने हेर्ने तहको कुन हो? न्यायालय हो। अब तपाईँको न्यायालयप्रति पनि हामीले विश्वास नगर्ने, न्यायालयप्रति पनि विश्वास छैन, तपाईँको चाहिँ राज्य पूर्वाग्रही छ, न्यायालय पनि पूर्वाग्रही छ। यही राज्यका तर्फबाट तपाईँको चाहिँ न्यायाधीश नियुक्ति हुनका निम्ति चाहिँ न्यायाधीश चयन भएको हो। त्यसले गर्दा तपाईँको चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ हामी माथिको कारबाही, हामीलाई न्यायालयप्रति पनि विश्वास छैन भन्ने हो भने त मेरो भन्नु केही पनि छैन, होइन? मलाई यहाँले प्रश्न सोधिसकेपछि त्यसको जवाफ मैले दिँदै गर्दाखेरिको मेरो जवाफ चाहिँ के हो भने मलाई न्यायालयका प्रति आजका मितिमा मलाई पूर्ण रूपमा विश्वास छ। कसैलाई पनि न्यायालयले अन्याय हुन दिँदैन, न्यायालयले तेरो मेरो भनेर पनि हेर्दैन। न्यायिक मूल्य र न्यायिक मान्यता पनि के हो भने आफन्त नाता पर्ने वा हिजो कानुन व्यवसाय हुँदै गर्दा आफैले हेरेको केस रहेछ भने तपाईँको त्यो केस मैले हेर्दिनँ, हेर्न मिल्दैन भनेर त्यो न्याय सम्पादनबाट पन्छिने चलन छ।
त्यो त प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत त्यो छुटिन्छ कतिपय चिजहरू।
प्राकृतिक न्यायको सिद्धान्त छ, छुट्टिन्छ पनि। त्यसले गर्दा अब हामीलाई तपाईँको चाहिँ अब न्यायालयप्रति पनि हामीले विश्वास नगर्ने र न्यायालयले पनि हामीलाई तपाईँको चाहिँ न्याय दिन्छ भन्ने कुरा नै तपाईँको विश्वास छैन भनेर उहाँहरूले विश्वास नगरेर हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको हो भने त्यसको जवाब, त्यसको ओखती, त्यसका बारेमा मेरो कुनै टिप्पणी छैन। होइन भने तपाईँको चाहिँ हामीले न्यायिक अन्तिम निकाय न्यायालय भएपछि न्यायालयले जे फैसला गर्छ, न्यायालयले न्याय सम्पादन गर्दा जे रिजल्ट बाहिर आउँछ त्यसलाई हामीले अक्षरशः पालना गर्नुपर्छ। मेरो भनाइ यो होइन कि तपाईँको चाहिँ एउटा राजनीतिक दललाई चाहिँ सत्ताले लखेटिरहनुपर्छ अथवा तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै सत्तामा हुँदाखेरि अर्को कुनै राजनीतिक दललाई लखेटिराख्नुपर्छ, मेरो त्यो भनाइ होइन। यदि त्यस्तो भनाइ मैले भन्थेँ भने तपाईँको मसँग पनि त्यस्तो जवाब छ, मैले पनि भन्न सक्छु तपाईँको, होइन। अहिले चाहिँ तपाईँको किन पूर्वपक्षको लागि थुनामा राख्नु पऱ्यो? रवि लामिछाने एउटा राजनीतिक दलको 21-21 सिट प्राप्त गरेको राजनीतिक दलको पार्टी सभापति, त्यति त्यो लेभलको पार्टी सभापति भागेर यो मुलुक छोडेर कहाँ नै जान्छ र किन भित्र राख्नु पर्यो, बाहिरै बसेर पनि त मुद्दा लड्ने सुविधा दिएको भए हुन्थ्यो भन्ने एउटा प्रश्न यहीँनिर तपाईँको जोरदार रूपमा त्यो प्रश्न आउन सक्छ। त्यो प्रश्न आउँदै गर्दा तपाईँको अर्को प्रश्न भनेको कान्तिपुर पब्लिकेसनको मालिक, त्यसको लगानीकर्ता कैलाश सिरोहिया पनि त कान्तिपुर पब्लिकेसन छोडेर देशै छोडेर भागेर कहीँ त जाँदैन थिए भन्दा त्यही गृहमन्त्री रवि लामिछानेले रातारात सिन्धुली र बर्दिवासको बाटो मध्यरातमा जनकपुर चाहिँ नियन्त्रणमा लिएर किन पुर्याउनु पर्यो, कैलाश सिरोहिया पनि त भागेर जाँदैन थिए भन्ने प्रश्न पनि सँगै त्यो जवाब पनि सँगै आउन सक्छ। तर म यस्तो जवाब दिन चाहन्न, यो मैले दिन चाहेको जवाफ होइन, मैले खालि यो विषयलाई स्मरण गराएको मात्रै हो। मेरो जवाफ के हो भने न्यायालयले गर्ने न्याय सम्पादनका बारे अथवा त्यो न्याय सम्पादनलाई हामीले अक्षरशः पालना गर्नुपर्छ। न्याय सम्पादन चित्त बुझेन भने रिभ्यूका निम्ति त्यही न्यायालयमा फेरि ढोका ढकढक्याउने सुविधा पनि हामीलाई हुन्छ। त्यति गर्दा पनि न्याय भएन भने फेरि पनि हामीले जनताको बिचमा तपाईँको जाने सुविधा हुन्छ। जनताले अनुमोदन गर्दै गर्दा पटक पटक जनताले अनुमोदन गरेर जनताले चाहिँ तपाईँको हाम्रो नेता, हाम्रो लिडरले अन्याय गरेको होइन, राज्य सत्ताले र न्यायालयले अन्याय गरेको हो भन्ने पर्यो भने फेरि जनताले फेरि पनि न्याय गरेर पठाइदिन्छन्। त्यसले गर्दा तपाईँको चाहिँ एउटा राजनीतिक दलको जन्म भनेको जनताका निम्ति, जनताको एजेन्डा उठाउनका निम्ति हो। राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् वा कङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पनि राजनीतिक दलले तपाईँको चाहिँ न्यायालयसम्म पुग्ने विषय उठाउनु भयो, न्यायालयसम्म पुग्नुपर्ने अवस्था आयो भने न्याय सम्पादन नहुन्जेलसम्म अथवा न्यायालयमा चाहिँ उहाँहरूले फेस गर्नुपर्छ।
त्यसमा अहिले हजुरको आरोप चाहिँ न्यायालयलाई नै प्रभावित गर्ने हिसाबमा अथवा स्वतन्त्र न्यायपालिकाप्रति नै अनास्था र अविश्वास सृजना गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले यो हस्ताक्षर अभियान सञ्चालन गरिराखेको छ भन्ने आरोप हो त?
तपाईँको कहीँबाट पनि प्रभावित हुने ढङ्गले काम गर्न हुन्न।
त्यसो भए हजुरको अहिले हो
मेरो प्रतिप्रश्न, म यसको जवाफभन्दा पनि अगाडि म प्रतिप्रश्न गर्न चाहन्छु। तपाईँको चाहिँ त्यो यसरी सडकबाट जम्मा गरिएको हस्ताक्षर आफ्नै पार्टी कार्यालयमा वनस्थलीमा राख्ने कि गृहमन्त्री कहाँ दिने कि प्रधानमन्त्री कहाँ दिने कि रामशाह पथमा न्यायालयको ढोकामा गएर तपाईँको चाहिँ त्यहाँ दर्ता गर्ने कि, मेरो प्रश्न उहाँहरूलाई, मेरो प्रश्न तपाईँको मान्नुहोस् न एकछिनलाई, त्यो ठिक छ तपाईँको पार्टीले आफ्नो अभिलेख हाम्रो पार्टीका नेताका प्रति, हाम्रो अध्यक्षका प्रति चाहिँ कति रहेछन् नेता कार्यकर्ता अथवा जनता कति रहेछन्, हस्ताक्षर कतिले गर्दा रहेछन् भनेर त्यो गर्न सकियो होइन।
होइन, पार्टीले पुजेका रूपमा राख्न पनि सक्यो, आफै राख्न पनि सक्यो।
तपाईँको चाहिँ एउटा सिस्टम परिवर्तनका निम्ति विश्वभरि नै तपाईँको सिस्टम परिवर्तनका निम्ति तपाईँको चाहिँ विश्वभरि नै तपाईँको हस्ताक्षर अभियानहरू सञ्चालन हुने गर्छन्। त यो विश्वव्यापी मूल्य र मान्यताभित्र पर्ने व्यवस्था हो, यो अभियान हो। तर उहाँहरूले त्यसरी सङ्कलन गरेको हस्ताक्षर पार्टी कार्यालय राख्ने वा तपाईँको चाहिँ राज्य सत्तालाई प्रेसर गर्ने कुरो त सन्दर्भ त एउटा सन्दर्भ रह्यो। अब विषयवस्तु आजको मितिमा न्यायालयमा छ। उहाँहरूले हस्ताक्षर अभियान सञ्चालन गरेको हस्ताक्षर लगेर मेरो सामान्य नागरिकको हैसियतले मेरो बुझाइ भनेको कहाँ लाने भन्ने हो क्या। यदि न्यायालयमा लाने हो भने न्यायालयमा लगेर बुझाएर न्यायालयलाई प्रभावित पार्न मिल्छ त? मेरो प्रश्न हो, मेरो जिज्ञासा पनि हो र तपाईँको म जवाबको अपेक्षा पनि राख्दछु। यो मेरो कुनै कटाक्ष वा मेरो कुनै फैसला होइन। यो उहाँहरू कहाँ लाने? यदि रामशाह पथ लाने हो भने तपाईँको चाहिँ सडकमा हस्ताक्षर गरेर रामशाह पथ लगेर हाम्रो नेतालाई कारवाही नगर छोड भनेर भन्न मिल्छ कि मिल्दैन? त्यो यो न्यायको सिद्धान्त अनुसार हुन्छ कि हुँदैन? हामीले कस्तो न्यायपालिकाको परिकल्पना गरेको हो तपाईँको न्यायपालिकाबाट हामी न्याय सम्पादन कस्तो न्याय सम्पादनको हामी अपेक्षा गर्छौँ भन्ने कुरा हो। त्यसले गर्दा उहाँहरूले बारम्बार के भन्नुभयो भने पुराना जति काम नलाग्ने भए हामी नयाँ एकदम फरक ढङ्गले आएका छौँ है भनेपछि पुराना काम मैले यसअघि पनि यहाँलाई भनिसकेँ, पुराना काम नलाग्ने भनेको पार्टीका महामन्त्री गगन थापा चाहिँ फौजदारी वा भ्रष्टाचार वा अनियमितता जसले जुन पार्टीको कङ्ग्रेस, एमाले, माओवादी, नयाँ पुराना आदि इत्यादि कर्मचारी जुनसुकै तहको जसले गरेको भए पनि उनीहरूमाथि तपाईँको चाहिँ यो तथ्य र प्रमाणका आधारमा उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने, पुरानो चाहिँ काम लाग्दैन भनेको पार्टीको चाहिँ एउटा लिडरले चाहिँ अनि नयाँसँग तपाईँको चाहिँ हामी नयाँ ढङ्गले आएका छौँ, तपाईँको हामी निष्पक्ष स्वतन्त्र र भयरहित ढङ्गले हामी राजनीतिमा हामीले फड्को मारेका छौँ। यो देशको कायापलट हाम्रा माध्यमबाट हुन्छ भनेको चाहिँ तपाईँको सडकमा हस्ताक्षर गर्छ अनि कहाँ लाने हो भन्ने कुरै मैले त बुझ्न सकिनँ। त्यो भावनाले यो त मेरो जिज्ञासा पनि हो।
सर खालि यसको अन्तिम मेरो जिज्ञासा चाहिँ यसलाई चाहिँ हामीले अलिकति मिसाएर हेऱ्यौँ कि अदालती प्रक्रिया ठिक छ, अदालती हिसाबमा चल्छ, पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, उहाँहरूले यो गरे पनि केही फरक पर्दैन, त्यो त गइ नै सक्यो। यसलाई एक साइडबाट हेरौँ, अर्को साइडबाट उहाँहरूले यसमा फरक मत राख्न पाउनु भने उहाँहरूलाई यो राजनीतिक प्रतिशोधै हो भन्ने लाग्छ, त्यसलाई स्वीकार गर्नुभयो र यसलाई एउटा एजेन्डा बनाउनु भयो कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो। अब यो त राजनीतिक पार्टी हो, राजनीतिक पार्टीले विभिन्न इभेन्टहरू पनि गर्छ, जनतासँग जोडिने विभिन्न माध्यमहरू पनि सृजना गरिरहन्छ। त्यही अन्तर्गतको एउटा सिलसिला चाहिँ उहाँहरूले जनतासँग जोडिनुको लागि यसलाई एउटा क्याम्पेनिङ बनाउनु भयो। यसलाई अलग्गै रूपमा बुझ्ने, अदालती प्रक्रियामा चलिरहेको कुरालाई अलग्गै रूपमा बुझ्ने, उहाँहरूले यो गरेर छुट्ने पनि होइन, थुन्नु भनेर थुन्ने पनि होइन, अदालतले आफ्नो काम गर्छ कानुनले, यता उहाँहरू राजनीतिक पार्टीले जनतासँग जोडिएर एउटा क्याम्पेनिङका हिसाबमा यो गर्नुभयो भनेर यसलाई सामान्य हिसाबमा बुझिन पनि मिल्छ होला नि।
होइन, एउटा कुरा
यसलाई अलिक भयङ्कर यो हाउगुजी बनाउनु जरुरी छ र?
होइन, मलाई लागेको, म आफूलाई लागेको चाहिँ विषय के हो भने तपाईँको एउटा राजनीतिक पार्टी जन्मिसकेपछि उसले जनता कहाँ जोडिनका निम्ति तपाईँको चाहिँ हरेक विषयवस्तुहरू कसरी जनतासँग जोडिने भनेर हरेक विषयवस्तुहरूलाई सार्वजनिक गर्न सक्छ। भारतका समाजवादी नेता राम मनोहर लोहियाले पनि के भन्नुभएको थियो भने कार्यकर्तालाई दिने काम केही पनि भएन भने गुडिराखेको रेलमा चाहिँ कार्यकर्तालाई चाहिँ ढुङ्गा हान्न लगाएर तपाईँको चाहिँ एकातिर ढुङ्गा हान्न लगाएपछि तपाईँको चाहिँ त्यहाँ आफ्ना कार्यकर्ता समूह छ र सिङ्गो भारतभरि तपाईँको चाहिँ हाम्रो नेता छोड भनेर पनि अभियान चल्छ। त्यसले गर्दा तपाईँको कार्यकर्ता भनेको चलायमान गराइराख्ने शक्ति हो, कार्यकर्ताले चलाइराख्नुपर्छ है। नभए कार्यकर्ताले चलाइएन भने तपाईँको चाहिँ मकै नचलाउँदाखेरि एउटा पार्ट चाहिँ पुरै डढ्ने र अर्को पार्ट काँचो भए जस्तो हुन्छ भनेर लोहियाले भन्नुभएको छ। त्यसले गर्दा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी वा जुनसुकै पनि राजनीतिक दलले तपाईँको राजनीतिक गतिविधि गर्ने कुरालाई हामीले एउटा अतिरञ्जित तरिकाले भयावहको रूपमा हामीले प्रस्तुत गर्न जरुरी छैन। उहाँहरूले तपाईँको जनताका बिचमा जाने, हाम्रो नेतालाई राज्य सत्ताले अन्याय गर्यो, हामी न्यायालयले न्याय गर्छ भन्ने कुराको चाहिँ हामी प्रतीक्षामा छौँ। राज्य सत्ताले हामीलाई पूर्वाग्रही ढङ्गले लियो, राज्य सत्ताले रातारात तपाईँको चाहिँ हामी सामेल भएको सरकार नै ढालिदियो, अन्य खाले चाहिँ राजनीतिक दलहरूको बिचमा सहमति भएर सरकार निर्माण भयो, उहाँहरू हाम्राप्रति पूर्वाग्रही हुनुहुन्छ आदि इत्यादि अनगिन्ती दर्जनौँ तपाईँको चाहिँ आरोप लगाएर जनताका बिचमा गएर सङ्गठनलाई चलायमान बनाउनको निम्ति जनतामा जाने कुरालाई हामीले तपाईँको लोकतन्त्रको सुन्दर पक्ष हो र यसलाई हामीले अनौठो रूपमा र अफवाहको रूपमा हामीले लिन जरुरी छैन। तर विषय छ न्यायालयमा, केस न्यायालयमा चलेको छ अनि तपाईँको चाहिँ राज्य सत्ताले हाम्रो नेतालाई चाहिँ अन्याय गर्यो र हाम्रो नेता अहिले न्यायालयकै आदेशमा पूर्वपक्षको लागि तपाईँको चाहिँ थुनामा हुनुहुन्छ, त्यो भावनाले हामीले चाहिँ सडकमा चाहिँ यो हस्ताक्षर अभियान चलाएको भनेर भन्दै गर्दा यसलाई हामीले एउटै हो भनेर बुझ्यौँ भने उहाँ थुनामा पर्नु र यता हस्ताक्षर एउटै हो भनेर बुझ्दै गर्दा त अनि यो हस्ताक्षर बोकेर कहाँ जाने, त्यो न्यायालय जाने भन्ने प्रश्न त स्वभावैले तपाईँको चाहिँ यो प्रश्न त उठ्छ नै होइन तपाईँको हो।
खालि तपाईँको यति सामान्य प्रश्न मात्रै, हस्ताक्षर गरेको छ बुझाउने कहाँ हो, यति प्रश्न होइन।
त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरूले जनताका बिचमा उहाँहरू जाने र जनताका बिचमा तपाईँको सङ्गठन निर्माणका विभिन्न तरिकामध्ये, तपाईँको चाहिँ तपाईँको तरिका 1 2 3 गरेर उहाँले स्टेप स्टेप गरेर जनताका बिचमा तपाईँको चाहिँ जनतालाई आफ्ना कुराहरू लिएर जाने र सङ्गठन मजबुत बनाउने तपाईँको सत्ता जनताका बिचबाट निर्वाचित भएर तपाईँको चाहिँ दुई तिहाई बहुमतसहित एकलौटी सरकार निर्माण गर्ने र संविधान संशोधन गरेर उहाँहरूले परिकल्पना गरेको राष्ट्र निर्माण गर्ने त्यो छुट, त्यो अभियान अथवा तपाईँको चाहिँ त्यो लक्ष्य उहाँहरूले लिन सक्नुहुन्छ, त्यो त लोकतन्त्रको सुन्दर पक्ष हो नि।
हजुर, अब मेरो अन्तिम जिज्ञासा चाहिँ यही बिचमा नेपाली काङ्ग्रेसमा फेरि एउटा रडाको मच्छिया छ। केन्द्रीय समितिको बैठक सकिसके पछाडि केही मान्छेहरूलाई पार्टीले अनुशासनको कारवाही गर्यो, कोही निष्कासनमा परे, कोही के परे भनेर फेरि यो चाहिँ छानी छानी एउटा टिमलाई लक्षित गरेर गरियो भन्ने आरोप पनि अर्को पक्षले लगाइराखेको छ। यो चाहिँ के हो खास कुरा?
अब यसमा मलाई के लाग्छ भने मैले जति पनि सञ्चार माध्यममा आएँ, सञ्चार माध्यममा आएको विषयमा मात्रै म अपडेट छु। म काङ्ग्रेस पार्टीले गरेको निर्णय र त्यो निर्णयबाट उत्पन्न तरङ्गका बारे, पार्टीभित्रको आन्तरिक राजनीतिका बारे म अपडेट छैन।
हजुर
तर बाहिर सञ्चार माध्यममा जति आए, आउँदै गर्दा तपाईँको त्यो कारबाहीको विषयलाई लिएर नेपाली कङ्ग्रेसका केही केन्द्रीय नेताहरूले केन्द्रीय समितिको पुनः केन्द्रीय समितिको माग गरिसक्नु भएका समाचार पनि बाहिर आएको छ। यो सन्दर्भमा मलाई लागेको चाहिँ के हो भने तपाईँको चाहिँ एउटा कुरा नेपाली कङ्ग्रेसको विधानले, नेपाली कङ्ग्रेसको नियमावलीले निर्दिष्ट गरेको छ कि तपाईँको निर्वाचन सम्पन्न भएको कति समयभित्र कारवाही गर्नुपर्ने त्यो निर्दिष्ट गरेको छ। त्यो निर्दिष्ट व्यवस्था पनि नाङ्ने काम भयो। अहिले 2 वर्ष 3 वर्ष पछाडि आएर कारवाही गर्ने काम भयो, एउटा कुरा। अर्को तपाईँको चाहिँ पार्टीमा अनुशासन कायम गर्नुपर्छ र तपाईँको पालो कुर्नुपर्छ। पार्टीमा अवसर प्राप्तका निम्ति पनि पालो कुर्नुपर्छ, अनुशासन कायम गर्नुपर्छ र पार्टीका माध्यमबाट तपाईँको मल्टिपार्टी सिस्टममा आफू रहेको, आफूले सदस्यता नवीकरण गरेको र आफू रहेको पार्टीका माध्यमबाट देशलाई परिवर्तन गर्नका निम्ति लाग्नुपर्छ भन्ने यो मूल्य र मान्यता एकदम राम्रो मूल्य र मान्यता हो। तर तपाईँको पार्टीभित्र रहेर अनुशासनहीन काम गर्दै गर्दा तपाईँको कारबाही गर्नुहुन्न त्यो चाहिँ होइन। पार्टीमा अनुशासन तथ्य र प्रमाणका आधारमा तपाईँको कमी कमजोरी र गल्ती गरेको छ, विपक्षीसँग मिलेको छ, आर्थिक प्रलोभनमा परेको छ, आफ्नै उम्मेदवारलाई हराउने काम गरेको छ भने तपाईँको चाहिँ पार्टीले निर्मम तरिकाले कारबाही गर्नुपर्छ। कारबाही गरेन भने तपाईँको अनुशासनको पद्धति कायम हुँदैन। तर यति बेलाको यो कारबाही आनन्द प्रसाद ढुङ्गाना संयोजक रहनु भएको अनुशासन समितिको काङ्ग्रेसको कारबाही चाहिँ कस्तो रह्यो भने तपाईँको उहाँले कारबाही गर्दै गर्दा उहाँको समितिभित्र तपाईँको चाहिँ अल्पमत र बहुमत देखियो। उहाँले सर्वसम्मत आफ्नो समितिलाई सर्वसम्मत गराएर उहाँले कारबाही गर्नुभएको भए त्यो कारबाहीको ग्राउन्ड बलियो हुन्थ्यो, उहाँले गरेको कारबाही लिगल हुन्थ्यो। उहाँले गरेको कारबाहीबाट जसले कारबाही भोग्नुपर्ने उहाँहरूले जति समयको लागि गरेको कारबाही थियो कारबाही त्यति समयको कारबाहीको भागीदार पनि हुन्थ्यो। तर तपाईँको चाहिँ केही अनुशासन समितिका केही सदस्यहरूको फरक मत छ, बहुमतका आधारमा कारबाही गरिएको छ, अनि तपाईँको कारबाही गुट प्रेरित भयो भनेर बाहिर सञ्चार माध्यममा विषय छरपष्ट रूपमा आएको छ, मिटिङ बसिसकेको छ होइन, उहाँहरूको एउटा समूहको मिटिङ नै बसिसक्यो।
मिटिङै बसिसक्यो नि शेखर कोइराला गुट त।
त्यसले गर्दा तपाईँको चाहिँ यसरी तपाईँको गुटगत रूपमा गरेको कारबाही चाहिँ तपाईँको यो कारबाही यसले वैधानिक ग्राउन्ड पाउँदैन। भलै तपाईँको चाहिँ बहुमतका आडमा तपाईँको चाहिँ केन्द्रीय समिति होस् वा तपाईँको अन्य समितिहरूमा बहुमतको आडमा तपाईँको चाहिँ पेल्ने, आगामी दिनमा टिकट नदिने, सदस्यता नदिने, नवीकरण नगर्ने, तपाईँको चाहिँ उहाँहरू पार्टी नै छोडेर जानुपर्ने अवस्था सिर्जना हुन्छ होला। यसको परिणाम के हुन्छ? भलै तपाईँको चाहिँ भोलि उहाँहरू पार्टी छोडेर जाँदै गर्दा अर्को पार्टीबाट पार्लियामेन्ट जितेर आएर फेरि कारबाही गर्नेहरूसँगै पार्लियामेन्टमा कुमै जोड्नुपर्ने ठाउँमा पनि उहाँहरू आइपुग्न पनि सक्नुहुन्छ। यो अर्को पाटो रह्यो। तर ठ्याक्कै मलाई लागेको पाटो चाहिँ के हो भने यो अनुशासन समितिले सर्वसम्मत रूपमा उहाँहरूको कसैका प्रति पनि फरक मत नरहिकन सर्वसम्मत रूपमा कारबाही गरेको भए त्यो ग्राउन्ड बलियो हुन्थ्यो। सर्वसम्मत रूपमा कारबाही नभएपछि र बहुमत र अल्पमतको आधारमा कारबाहीको डन्डा चलाएपछि गुट प्रेरित हो कि भन्ने कुरा चाहिँ त्यो आशंकालाई मजासँग चाहिँ बल पुग्ने काम यो कारबाहीले गर्यो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.